हेलो साथीहरु, नमस्ते सम्पूर्णलाई। आज म तपाईहरुलाई तातो पानी पिउनुका 10 फाइदाहरुको बारेमा जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्नेमा। जुनसुकै स्वास्थ्य समस्या आए पनि चिकित्सकले पानी पिउन सल्लाह दिन्छन्। दिनमा कम्तीमा 8 गिलास पानी पिउनु पर्ने सल्लाह पनि चल्तीको सल्लाह हो। पानी स्वास्थ्यको लागि निकै उपयोगी पदार्थ हो। मनतातो पानी स्वास्थ्यका लागि निकै फाइदाजनक हुने बताइएको छ। स्वास्थ्य मात्रै होइन, आफ्नो सौन्दर्यलाई निखार्न समेत मनतातो पानी निकै फाइदाजनक मानिन्छ। राम्रो स्वास्थ्यको लागि दिनभर 8-10 लिटर पानी पिउनु पर्ने बताइन्छ। तर खास गरी बिहानको समयमा चिसोको साटो तातो पानी पिएमा मात्र ज्यादा लाभ मिल्ने विज्ञको सुझाव छ। तातो पानीले शरीरभित्र जमेर रहेको विषालु तत्त्वलाई बाहिर निकाल्न मद्दत गर्दछ। साथै तौल घटाउन पनि यसले रामबाणकै काम गर्छ। हेल्थ एक्सपर्टका अनुसार शारीरिक क्रिया दुरुस्त राख्नको निम्ति गरम पानीको अहम भूमिका हुन्छ। पाचन प्रणालीलाई ठिक अवस्थामा राख्न पनि यसले निकै मद्दत गर्दछ। राम्रोसँग खाना पचाउन र रक्त सञ्चालन प्रक्रियालाई ठिक अवस्थामा राख्न बिहानको एक कप तातो पानीले नसोचेको काम गर्छ। गर्मी होस् या सर्दी, हरेक मौसमको बिहान खाली पेटमा हल्का तातो पानी पिउनु आवश्यक छ। यदि कोही आफ्नो तौल कम गर्न चाहन्छ भने बिहान चिसो पानी पिउँदा श्वासनलीमा म्युकसको स्तर बढ्छ र सास फेर्न निकै अप्ठ्यारो महसुस हुन सक्छ। तातो पानी पिउनुका फाइदाहरु। 1। सामान्य पानी जसरी मानिसको स्वास्थ्यको लागि आवश्यक पर्छ, त्यस्तै तातो पानी पनि स्वास्थ्यका लागि निकै आवश्यकता पर्छ। तर तातो पानीले शरीरलाई निकै फाइदा पुग्छ। 2। तातो पानीमा स्नान गर्नु थकाइ मेटाउन निकै आरामदायी साधन हो। तातो पानीले छालालाई निखार्ने मात्रै होइन, छाला सम्बन्धी बिरामीलाई समेत तातो पानीले निकै फाइदा गर्छ। सबैलाई थाहा छ कि तातो पानीले सौन्दर्य र स्वास्थ्य दुवैलाई फाइदा गर्छ। त्यसैमा गुलाब पानी मिसाएर बिस्तारै आफ्नो शरीरमा लगायौं भने हाम्रो शरीरमा भएको दुखाइलाई समेत अन्त्य गरिदिन्छ। 4। यदि तपाई निकै मेहनत गर्नुहुन्छ र थकाइ महसुस गर्नुहुन्छ भने हल्कापन महसुस गर्नका लागि, थकान घटाउनका लागि तातो पानी निकै लाभदायक हुन्छ। 5। यदि तपाई सधैँ मनतातो पानी सेवन गर्नुहुन्छ भने यसले तपाईलाई सधैँ फ्रेस देखिनुहुनेछ। 6। तातो पानी पिउनाले वजन कम गर्न पनि निकै ठूलो भूमिका निर्वाह गर्छ। यसले रक्त सञ्चार ठिक तरिकाले गराउने काम समेत गर्छ। 7। मनतातो पानीको साथै कागती र मह मिसाएर पिउनुभयो भने तपाईको रोग प्रतिरोधक क्षमता निकै बढ्ने गर्छ। 8। चिसो पानीलाई मृगौलाको लागि निकै हानिकारक मानिन्छ। मृगौलालाई राम्रो बनाउनको लागि हरेक दिन बिहान र बेलुका एक एक पटक मनतातो पानी पिउनु उचित हुन्छ। यसले शरीरमा हुने दुर्गन्धलाई पनि घटाइदिन्छ। 9। मनतातो पानी हाड जोर्नीको दुखाइ कम गर्न उपयुक्त हुन्छ। मनतातो पानी जोर्नीहरू बीचको घर्षण कम गर्न सहयोगी मानिन्छ। भविष्यमा हुने जोर्नी सम्बन्धी रोगलाई कम गर्ने जनाइएको छ। चिसो पानी भन्दा निकै बढी फाइदाजनक तातो पानी हुने गरेको छ। 10। स्वास्थ्य तथा मृगौला सम्बन्धी रोग भएको व्यक्तिले चिसो पानी पिउनु फाइदाजनक हुँदैन। त्यसैले तातो पानी निकै फाइदाजनक मानिन्छ। चिसो मौसममा चिसो पानी पिउनु हुँदैन। मनतातो पानी पिउनुहोस्, भविष्यमा हुने रोगबाट बच्नुहोस्। हस्त धन्यवाद सम्पूर्णलाई अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। आशा छ हजुरहरूलाई यो भिडियो मन परेको छ भनेर। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै तपाईहरूले जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। हस्त धन्यवाद।